अब बल्ल तेरो परिवारको नराम्रो दिन सुरु भयो। तेरो भाइहरूले मसँग पैसा लिएर आएका छन्। तँलाई के थाहा पैसाले गर्दा मान्छेको जिन्दगी कसरी चकनाचुर हुन्छ। अब हेर्दै जा। देवराज, ए देवराज,
हजुर,
ए
म यता छु दाइ।
भाइ यता पो।
अनि हिजो भनेको काम भयो त दाइ?
ए भयो भयो भाइ भयो।
दिदी, ए रूपा,
के भन्छ यो?
खोइ दाइ कहाँ गयो?
ए नानो दाइ पो आउनु भएछ। के थाहा त, तेरो दाइ हिजोदेखि खोरामा गएको आएकै छैन होला नि। आउनु दाइ, यतै बसेर कुरा गरौँ न।
हिँड्नु दाइ, हिँड्नु जाउँ।
ल हुन त भयो भाइ, तर दुई भनेको ठाउँमा एक मात्रै भयो। त्यो पनि क्यास ल्याए होइन, चेक ल्याएको छु।
ए चेक भए पनि भइहाल्छ नि दाइ, अब घरको कारोबार सबै मैले मिलाउने हो, त्यो चेक मलाई नै दिनुहोस्।
ए हो, ल अब मिलाउनु त मिलाउने भन्छौ देवराज। दाई दिदी सबैजना पालेर बसेका छौ, भोलि यो घरबार सबै छोडेर जानु पर्ला नि फेरि, विचार गर।
पर्दैन दाइ पर्दैन, हिङ नभए पनि हिङ बाँधेको टालो छ। आज मेरा भाइहरूले पैसा मागे भन्दैमा त्यति साह्रो अर्ती उपदेश पनि दिनु पर्दैन।
के भन्नुभएको छ र? सामान्य कुरा यो दिदी पनि कति गएर सोचे कि नम्रताले त्यस्तो भन्न खोज्नु भएको होइन।
हो देवराज, ठिक भन्यो। यो रूपाले यति कुरो बुझेको भए किन यसरी पिर बोकेर हिँड्नु पर्थ्यो र यहाँ?
परेको छैन कसैले पिर्लिन, मैले मेरै गरेर खाएको छु।
खाएको नखाएको कुरा चाहिँ किन गर्नु पर्यो नि फेरि? कति नबुझेकी होली।
भाइ त्यसै भनेको हो र, आइमेको बुद्धि पछाडि आउँछ भनेर। यो रूपाको त्यस्तो बुद्धि भए जस्तो लाग्छ तँलाई?
हो हो, सबै बुद्धि हुने जति सबै छोरा मान्छे हुन्, छोरी मान्छेको त बुद्धि नै हुँदैन।
आइमाईको बुद्धि धेरै हुन्छ, तर मेरी दिदी त्यति खराब नै छैन है। तर किन रिसाकी हो कुन्नी?
खै कुन्नी, यो रूपा जहिले पनि यस्तै कुरा गर्छ। यसको मुख हेरेर त मलाई पैसा दिन मनै छैन, तर के गर्नु, अब गाउँठाउँ हो, भोलि तिमीहरू नै काम लाग्न सक्छ।
काम लाग्छ भन्ने सोचेको भए त यसरी पनि भन्नुहुन्न थियो नि दाइ। तर के गर्नु, मेरो भाइहरूलाई कहिलेकाहीँ काम गर्दाखेरि पैसाको खाँचो हुन्छ, नत्र त मैले पनि जानेको थिएँ।
के सोचेकी होला दिदीले यो तेरो भाइले यो पुरै घरबारी बेचेर हिँड्न लागेको हो र भने जम्मा 1 लाख मात्रै ऋण लिएको, किन आत्तिकी होला यो?
आत्तिनु पनि स्वाभाविकै हो नि। बुढाले यहाँ घर गरेर खानु पर्दैन, गएर माइत बस भनेर पठाएका छन्, त्यही भएर कहिलेकाहीँ आत्तिन्छ नि यो।
रिसाए नि नरिसाए नि यो सबै हाम्रो घर परिवारको कुरा हो, तपाईँले चाहिँ यसरी किन बोल्नु पर्यो नि?
बोल्नु नबोल्नु यो सब फरक कुरा हुन्। यिनीहरू दुईजनाको घर चाहिँ कहिले पनि नमिल्ने भयो, एउटा पूर्वपट्टि एउटा पश्चिमपट्टि।
पूर्व भए पनि पश्चिम भए पनि यो रूपा खालि अर्ती उपदेश दिनु मात्रै सिपालु छ कि, त्यही भएर यसको यो बानी मलाई मनै पर्दैन देवराज।
यस्तै हो दाइ। ल म पनि छुटेँ, अब तपाईँ पनि बिस्तारै लाग्नु होला है त दाइ।
मन लाग्न ढिला भइसक्यो। ल ल है त, ल ल।
ल दाइ ल।
अब के गरौँ, सबैतिर भताभुङ्ग छ। नमराज दाइले पैसा दिन त दिए, तर अलि बाङ्गो कुरा गरे जस्तो लाग्छ मलाई। मेरो भाइहरूले पनि कुरा गरेको बुझ्दै बुझेनन्।
ओहो रूपा नानी, पानी भरिसक्यो त किन टोलाएको?
ए भाउजू, छैन भाउजू टोलाको, केही कुराहरू सोचिरहेको थिएँ।
त्यही त नानी, म पनि दङ्ग परेँ तपाईँको चाल देखेर।
मैले भाउजू तपाईँहरूको कहिले नराम्रो सोचिनँ, तर आजकल दाइको चालबाल अलिकति फरक देख्दैछु।
रूपा, त्यो मान्छेसँग म साह्रै दिक्क भएको छु, तर कहिले बुद्धि नआएपछि के गर्नु?
जे भए नि भाउजू, एउटा छोरी मान्छेको मन बुझेर मैले तपाईँलाई हरेक पटक सहयोग गर्दै आएँ, तर दाइ भने सधैँभरि नराम्रो सोच्नुहुन्छ।
सानो सानो कुरामा तपाईँ पिर नगर्नु, एक दिन पक्कै बुद्धि आउँछ।
बुद्धि कहाँ गएको छ र भाउजू? बुद्धि नआउने मान्छेको कहिले पनि बुद्धि आउँदैन।
तपाईँ त यस्तो भन्नुहुन्छ भने मैले के गरौँ?
नगरे पनि केही छैन भाउजू, म त्यति साह्रो चिन्ता लिएर बस्ने मान्छे पनि होइन। तर आजकल दाइको चालमालमा अलिकति फरक देखेको भएर मात्र मन दुखाएको।
नानी, मलाई पनि बाँच्न साह्रै गाह्रो भएको छ। अब म पनि माइत गएर बस्छु।
जान हुँदैन भाउजू, सकेसम्म छोरी मान्छेले माइत जाने काम राम्रो होइन, आफ्नै घर गरी खानुपर्छ।
सकेसम्म मैले पनि सङ्घर्ष नगरेको होइन रूपा, तर सकिनँ। बाँच्नकै लागि भए पनि माइत जानै पर्छ।
हुन त हो भाउजू, छोरी मान्छेको कि जन्मघर कि कर्मघर भन्छन्, तर माइत बस्न जस्तो गाह्रो केही कुरा हुँदैन। सारा अफसोस हामीले नै खप्नुपर्छ भाउजू, तर जति दुःख गरे पनि यो समाजको अगाडि हामी नै हाँसेर हिँड्नुपर्छ।
के गर्नु नानी, मर्नुभन्दा त बौलाउनु नै बेस हो। यही हो अन्तिम उपाय।
हो नि भाउजू, छोरी मान्छेको कर्म कसैले नसोचेको हुँदो रहेछ। तर नआत्तिनुहोस्, केही उपाय गरौँला, बिस्तारै बिस्तारै मिलाउँदै जानुपर्छ। भाउजू, मेरो गाग्री पनि भरियो, म लागेँ, तपाईँ आउनुहोस् है।
सलिना,
किन बोलाएको? आज यही दिन देख्ने थियो होइन मलाई?
किन रिसाएको बुढी? नरिसाउ न। तिमीलाई त्यत्रो भारी कसले बोक्न लाग्थ्यो? मैले काम गर्ने मान्छे राखेको थिएँ त।
तिम्रो काम गर्ने मान्छे राखेको भए बाटोमा भुस किन अलपत्र राखेको?
त्यही तिमीलाई गाह्रो भयो भनेर त नौरा दाइसँग पैसा लिँदैछु त। अब हप्ता दिनपछि सबै सहज भइहाल्छ नि। तिमी हतारिँदैमा सबै काम हुन्छ र?
तिम्रो मलाई केही कुराको पनि भर लाग्दैन।
त्यस्तो भरै नलाग्ने त केही कुरो गरेछु जस्तो लाग्दैन त बुढी मलाई।
धेरै बाठो रहेछौ, आजसम्म मलाई यसरी रुवायो, मेरो मन साह्रै पोलेछ।
त्यसो नभन न सलिना, म केही बोल्नै नसक्ने भएको छु। हेर त यहाँ यत्रो लगानी, मलाई बुझिदेऊ न तिमीले पनि।
ऊ त्यो मैले बोकेको भारीले मेरो मुन्टो यताउता गर्नु सकेको छैन।
अनि किन बोकेको त? तिमीलाई मैले बोको भनेकै छैन। तिमी आफै हतारिएर काम गर्छौ भने के भन्नु मैले?
एउटै घरमा बसेपछि काम गर्न नसके पनि मेरो मनले कहाँ मान्छ र, जे भए पनि मैले माया गरेको मान्छे हो।
माया त तिमीले मात्र कहाँ हो र, मैले पनि धेरै गरेको छु नि। जे भए पनि तिमी र म भएर यो घर व्यवहार सपार्नुपर्छ।
सपार्नुपर्छ त्यो मलाई पनि थाहा छ। पहिलाकै ऋण तिरिसकेको छैन, अब ऋण फेरि कसरी तिर्छौ?
यो तिर्ने नतिर्ने तिमी चिन्ता नगर, यो काम मेरो हो, यो सबै व्यवहार म मिलाउँछु। ल बुढी, अब हामी उता माथि गएर कुरा गरौँ ल। यो भारी यहीँ छोडिदिउँ, अहिले काम गर्ने मान्छे आएर लिएर आउँछ, हामी जाँदै गरौँ। यहीँ बसौँ। त्यो पैसाको कुरोको तिमी चिन्ता नगर न, म जसरी पनि तिरिहाल्छु नि। योपल्ट अलि राम्रो होला, पैसा आइहाल्छ, तिरिहालिन्छ नि। तिमी टेन्सन नगर न है। भनेको अब
ए राजराम, सलिना, तिमीहरू त यहाँ पो रहेछौ।
हजुर।
मैले तिमीहरूलाई भनेर ल्याइदिएको त्यो पैसाको चेक घरमा देवराजलाई छोडिदिएको छु।
ए भइहाल्यो त भाइ, ठिकै छ त, भाइलाई दिए पनि भइगयो नि त। योपल्ट मलाई साह्रै पैसाको समस्या परेको थियो, दाइले मलाई ठुलो गुण लगाइदिनु भयो।
त्यही गाह्रो परेको छ भनेर त मैले पैसा खोजेर ल्याइदिएको नि।
ऊ ल्याइदिएको छ नि त पैसा, ऋण गरेर पैसा ल्याएको दिन त खुसी हुन्छ होला नि। अब
खुसी नभएर नि के गर्नु बुढी, रहर होइन, बाध्यता छ, तिमी नै भन न के गरौँ?
ल तिमीहरू खुसी भयो नि हौ, दुखी भयो नि हौ, मैले ल्याइदिएको त्यो पैसाको साउ ब्याज तिमीहरूले 6 महिनाभित्रमा मलाई दिनुपर्छ। मेरो कुरा यही हो।
चुक्ता त गरिहाल्छौ नि बुढा, पोहोर ल्याएको ऋण पनि तिरिसके होला।
जुन बेला गाह्रो त्यही बेला घोचेर नबोल न तिमी पनि।
आजकल घोचेर भन्ने भनेकै स्वास्नीले त हो नि, यति कुरा पनि बुझ्दैनौ राजराम भाइ तिमी।
स्वास्नी त हो नि सबैको आँखाको तारो।
आँखाको तारो श्रीमती कसैको पनि हुँदैन, बुझ्यौ सलिना?
कुरा बुझे पनि नबुझे पनि कुरो चाहिँ त्यही हो राजराम। तिमीहरूको बुढाबुढीको झगडा घरमा गएर गर्नु, मैले पैसा घरमा छोडिदिएको छु, गएर बुझिहाल्नु। पैसाको मुख रातो हुन्छ।
त्यस्तो हुँदैन हौ नवराज दाई, कहाँ मेरो मन बिगार्ने कुरो गर्नुभयो तपाईँले?
यही बेलामा हो यसको मन बिगार्ने बेला। मान्छेको व्यवहार बिग्रेको बेलामा छिट्टै बसमा पार्न सकिन्छ।
ओइ हेर त नम्र दाइ टोलाको।
नवराज दाई कस्तो टोलाउनु भयो तपाईँ, हामी त जान लाग्यो। जाउँ।
ल ल ल, पख, अब तेरो पालो। मेरो पैसाको तागत कति छ अब तँलाई देखाउँछु।
ल हेर, यो आँगनभरि यत्रो बिरी घाँस, यो बर्खा मासमा त पल्छाएर साध्य हुँदैन। एउटा बिहानदेखि भएर कुखुराको फर्ममा गएको, खानाको अत्तो पत्तो केही पनि छैन, घरमा आउँदै आउँदैन। अब अर्को फेरि कहिले तरकारीको भाउ छैन, कहिले दुधको भाउ छैन भनेर भौतारिँदै ठिकै छ। यो भाइहरू दुईतिर दुईटा लाइनले काम गरेर एक मिनट घरको चाहिँ वास्तै गर्ने भएनन्।
के भनेर बराबर राखी दिदी, खाना बनाइस्? भोक लागिसक्यो यहाँ।
बनाउँछ यसले खाना, यसलाई आँगनको घाँस काट्दैमा ठिक्क छ, आज भोकै मारिदिने भाइ।
तिमीहरूलाई जति बेला नि खानै परेको छ नि त। ल पख,
अनि भोक लाग्दैन त दिदी, कति काम गरेर आइसक्यो।
मैले नबुझेको कुरा चाहिँ क्या, तिमीहरू चाहिँ दिनभरि काममा जान्छौ, जता गयो त्यतै हराउँछौ। म चाहिँ यो घरको सबै काम गरेर पनि तिमीहरू आउनु बित्तिकै खाना रेडी हुनुपर्छ भन्ने काहीँ लेखेको छ? अचम्म लाग्छ मलाई।
आफूलाई यहाँ भोक लाएर मार्न लागिसक्यो, अब अचम्म छ अरे यसलाई।
त्यही त भने, अब काम गरेको गरेछु, कति काम छ त्यहाँ, अझै कति काम बाँकी छ, खालि हरायो भन्नुहुन्छ। घर बसेर त्यति खाना बनाएर दिनु नि कति गाह्रो भएको हाम्रो दिदीलाई।
त्यही भने दाइ, उसलाई यहाँ खाना बनाउनु छोडेर आँगनको घाँस काट्न परे, आफूलाई यहाँ पेटा मुसा कुदेर मर लागिसक्यो भोकले। यसको ताल के हो?
ल ल अब यो मजाक छोडिदे। नवराज दाई आएको थियो अरे नि त, चेक दिएर गएको छ अरे, खोइले त्यसले।
अँ आएको थियो, दिएर गएछ। त्यो त मैले मार ल्याएको चेक हो, तैँले भन्ने बित्तिकै खुरुक्क नै दिइहाल्न पर्छ भन्ने कहाँ लेखेको छ? छैन जा दिन्न म।
अनि त्यो मेरो लागि लिएको होइन र? ले नि ले।
ओइ तिमीहरूले ठट्टा गरे कि साँच्ची नै भने? म त केही कुरो बुझ्दिनँ त भाइ।
के लाग्छ के लाग्दैन त्यो मलाई थाहा छैन। तँ चाहिँ यसरी बेला बेलामा मेरो दिमाग खाने काम नगर त।
किन नखाने नि? तेरो दिमागको ठेक्का मैले लिएको छु र।
पर्दैन पर्दैन, सबैलाई माया नगर भनेको होइन, आफ्नो बेगर मिलाऊ। आज देख्यौ?
सलिना तिमी पनि कस्तो आज देख्यौ भन्छौ, बुझ्दै नबुझिकन प्याच नबोल न। अनि सानो भाइ तेरो पनि के हो कुरा, मैले त बुझिनँ नि।
देखिनस् दिदी, यसले आफ्नो रूप देखाएको? पहिला त यस्तो थिएन, कहिलेदेखि यस्तो भयो?
पहिला त यस्तो थिएन, ठुलो मान्छे भइसस् त।
त्यत्तिकै रिसाएर गयो यार। देखि दिदी, मैले तँलाई भनेको होइन पहिले नै, यो मान्छे व्यवहारिक छैन भनेर। यसलाई के साँचो के गलत त्यति पनि छुट्याउनु सक्दैन।
त पनि त्यस्तै छस् क्या, जति बेला चाहिँ उसको व्यवहार बिग्रिएको छ त्यति बेला चाहिँ जिस्केको कुरा पनि साँच्ची जस्तो गरेर भनेपछि हेर त बिचरा भोक लाग्यो भनेर आएको थियो, त्यसै टेन्सन बोकेर हिँड्यो।
हाँ, त्यो टेन्सन नलिए, यसलाई कसरी फकाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। ल यिन भात खान्छ।
आऊ सलिना,